नमस्ते, हजुरहरूलाई अन्टरप्रेन्योर नेपालमा स्वागत छ। धेरैजनाले बजार छिरेर ट्रेडिङमा चाहिँ पैसा कमाउनुको साटो धेरै पैसा लुज गरेको पनि पाइन्छ। त्यो चाहिँ के कारणले हुन्छ भने ल्याक अफ एजुकेसन र ल्याक अफ डिसिप्लिन। र हामीले ट्रेडिङ गर्नको लागि चाहिँ ट्रेडिङ सम्बन्धी हामीले टेक्निकल एनालाइसिस गर्न जान्नुपर्ने हुन्छ। यो कोर्स हेरेपछि तपाईँले सबै मार्केट एनालाइसिस गर्न सक्नुहुन्छ र चाहिँ तपाईँले आफ्नो लागि चाहिँ बेस्ट डिसिजन लिन सक्नुहुन्छ। अब यो कोर्सको सिलेबसतिर जाउँ। यो कोर्स मैले 6 सेक्सनमा डिभाइड गरेको छु। सुरुमा क्यान्डलस्टिक प्याटर्न, त्यो पछाडि प्राइस एक्सन एनालाइसिस, त्यो पछाडि चार्ट प्याटर्न, त्यो पछाडि टेक्निकल इन्डिकेटर्स एन्ड स्ट्राटेजिज, त्यो पछाडि risk management and position sizing र trading psychology and managing emotions. यो सबै तपाईलाई मास्टर गर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईले ट्रेडिङबाट एकदमै धेरै प्रोफिट लिनको लागि। सुरुमा इन्ट्रोडक्सन टु क्यान्डलस्टिकको बारेमा हामीले डिफ्रेन्ट टाइप्स अफ क्यान्डलस्टिक कस्तो कस्तो हुन्छ र तिनीहरूले के के जनाउँछ भनेर चाहिँ इन डेप्थ स्टडी गर्छौँ। यो भिडियोमा चाहिँ म यो इन्ट्रोडक्सन टु क्यान्डलस्टिकसम्म हजुरलाई एजुकेसन प्रोभाइड गर्छु र योभन्दा पछाडि चाहिँ म 1000 सब्सक्राइबर भएपछि मात्र चाहिँ अरू नेक्स्ट नेक्स्ट भिडियो हाल्दै जान्छु। त्यही कारणले गर्दाखेरि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र सेकेन्ड सेक्सन छ प्राइस एक्सन एनालाइसिस। यसमा हामी सपोर्ट लेभल भने के हो, रेसिस्टेन्ट लेभल भने के हो, यो एक्जाम्पल सहित गरेर हामी चाहिँ स्टडी गर्छौँ। र सेक्सन 3 मा छ chart patterns. Different different chart प्याटर्न्सहरू चाहिँ हामीले विचार गर्न सक्नुपर्छ, हामीले अब्जर्भ गर्न सिक्नुपर्छ र त्यही चार्ट प्याटर्न्स अनुसार नै हामीले एनालाइसिस गर्न सिक्छौँ र त्यही चार्ट प्याटर्न अनुसार नै हामीले चाहिँ मार्केट कता एडभान्स हुन्छ भनेर हामीले एज्युम गर्न सक्छौँ। अर्को सेक्सन छ technical indicators and their strategies. जस्तै हामीले म्याक्डी इन्डिकेटर अथवा 4 EMA इन्डिकेटरहरू यसको बारेमा जान्न पनि हामीले एकदमै इम्पोर्टेन्ट छ र हामीले चाहिँ इनडेप्थ स्टडी गर्छौँ यसको बारेमा पनि। र हामीले रिस्क म्यानेजमेन्ट र पोजिसन साइजिङ गर्न पनि एकदमै जरुरी छ। रिस्क म्यानेजमेन्ट गर्न, कति बेला मार्केटमा इन्ट्री गर्ने, कति बेला एक्जिट गर्ने र trading psychology and how to manage emotions. र यतिको बारेमा हामीले नलेज पाइसकेपछि तपाईँले जस्तोसुकै पनि फाइनेन्सियल एनालाइसिस गर्न सक्नुहुन्छ र चाहिँ बजारबाट चाहिँ एकदमै धेरै प्रफिट लिन सक्नुहुन्छ। यो भिडियोमा चाहिँ हामी क्यान्डलस्टिकको बारेमा बुझ्छौँ। यसलाई क्यान्डलस्टिक किन भनेको होला त? यो हेर्दाखेरि पनि क्यान्डल जस्तै छ नि, हैन? यो पनि क्यान्डल जस्तो छ, यो पनि क्यान्डल जस्तो छ। हो, यो क्यान्डल जस्तो सेप भएको कारणले नै यसलाई क्यान्डलस्टिक भनिन्छ। र क्यान्डलस्टिक चाहिँ दुई प्रकारको हुन्छ। एउटा हुन्छ बुलिस क्यान्डलस्टिक, जुनलाई चाहिँ हामी ग्रिनले रिप्रेजेन्ट गर्छौँ भने अर्को हुन्छ बियरिस क्यान्डलस्टिक र त्यसलाई हामी रेडले रिप्रेजेन्ट गर्छौँ। बुलिस क्यान्डलस्टिकमा के हुन्छ भन्दाखेरि जब यो हरियो अथवा चाहिँ बुलिस क्यान्डलस्टिक आउँछ त्यसले चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ सेयरको प्राइस अथवा मार्केट चाहिँ बढेको छ भने बियरिस क्यान्डलस्टिकले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ सेयरको प्राइस घटेको छ। जस्तै हामी यहाँ नेप्से चार्टमा गएर हेर्न सक्छौँ। यो चाहिँ हाम्रो nepsealpha.com, यो भनेको चाहिँ एउटा हाम्रो फ्रीमा चलाउन मिल्ने टेक्निकल एनालाइसिस गर्न मिल्ने एउटा वेबसाइट हो। तपाईँहरूले पनि यहीबाट चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। र नेप्सेको हेर्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नि, यहाँनिर डिफ्रेन्ट क्यान्डल्सहरू देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर रातो क्यान्डल छ, हरियो क्यान्डल छ। यो रातो भनेको के बुझिन्छ भन्दाखेरि चाहिँ रातो भनेको चाहिँ हाम्रो बियरिस क्यान्डलस्टिक हो र हरियो भनेको चाहिँ हाम्रो बुलिस क्यान्डलस्टिक हो। र अघि भने जस्तै यहाँ हामीले देखे जस्तै हामीले यो हरियोको कुरो गर्दाखेरि चाहिँ यहाँनिर यो पोइन्टमा चाहिँ ओपन भएको देख्न सकिन्छ। जस्तै यो पोइन्ट भनेको कति हुन जान्छ भन्दाखेरि चाहिँ जस्तै 7400 छ भनेपछि 7500 जतिमा चाहिँ यो ओपन भएको छ भने क्लोजिङ कतिमा भएको छ 8600मा। जस्तै ओपन भएको भन्दा त क्लोज भएको प्राइस धेरै छ नि त, त्यही भएर चाहिँ हाम्रो यो बुलिस क्यान्डलस्टिक भयो। र यो हाई र लोले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ हाई भनेको चाहिँ त्यही दिनमा सबसे म्याक्सिमम प्राइस चाहिँ कतिसम्म पुगेको छ त भनेर यसले जनाउँछ। जस्तै यो हाईले जनायो, जस्तै 9000 छ भने 9100 जति पुगे, 9100 जति चाहिँ हाई पुगेछ भने लो भनेको चाहिँ कतिसम्म पुगेछ भन्दाखेरि 7000 जति चाहिँ यसको लो पुगेछ। र यसरी नै हामीले बियरिस क्यान्डलस्टिकको पनि हेर्न सक्छौँ। बियरिस भनेको चाहिँ यहाँनिर हाम्रो ओपन माथिबाट हेर्छौँ, किन भन्दाखेरि बियरिसमा प्राइस घटेको हुन्छ।
र ओपन भनेको यसको छ 8600मा ओपन भएको छ भने यसको क्लोजिङ चाहिँ भएको छ 7500 जतिमा चाहिँ यसको क्लोजिङ भएको छ। जस्तै हामी फेरि नेप्से चार्टबाट हेर्न सक्छौँ कि जस्तै एउटा कुनै सेयरकै हेरौँ त, एनएलआइसीको हेरौँ। एनएलआइसीको हेर्दाखेरि जस्तै यहाँ हामी देख्न सक्छौँ कि यसकै देख्न सक्छौँ हामी। जस्तै यो हाम्रो हरियो भनेको त के हो, बुलिस क्यान्डलस्टिक हो नि त। यहाँ म तपाईँहरूलाई लाइन तानेर पनि देखाउँछु। जस्तै यो भनेको हाम्रो ओपनिङको लाइन भयो। यो ओपनिङ कतिमा भएको छ, 2014मा भएको छ। भनेपछि यसको हाम्रो ओपनिङ यतिमा भएको छ अनि क्लोजिङ कतिमा भयो, क्लोजिङ भयो 2033मा क्लोजिङ भएको छ। भने हामी अझै पनि हेर्न सक्छौँ कि यसको म्याक्सिमम प्राइस कतिसम्म पुगेको रहेछ त त्यही दिनमा भनेर हेर्दाखेरि चाहिँ यसको म्याक्सिमम प्राइस भनेको 2043सम्म पुगेको रहेछ भने यसको फेरि हाम्रो लोएस्ट चाहिँ त्यही दिनको भेल्यु कति पुगेको रहेछ भन्दाखेरि चाहिँ 2007सम्म पुगेको रहेछ। यसरी चाहिँ हामी यो बुलिस क्यान्डलको बारेमा हेर्न सक्छौँ भने बियरिस क्यान्डलको बारेमा पनि हामी त्यसरी नै हेर्न सक्छौँ। बियरिसको हेर्ने भए हामी यसको हेरौँ। जस्तै यसको ओपनिङ कतिमा भएको छ, यसको ओपनिङ भएको छ 2301मा भने यसको क्लोजिङ कतिमा भएको छ, यसको क्लोजिङ भयो 2232तिर चाहिँ यसको क्लोजिङ भएको थियो भने यसको हाम्रो म्याक्सिमम त्यो दिनमा कति गएको थियो, म्याक्सिमम गएको थियो 2324सम्म गएको थियो भने यसको मिनिमम चाहिँ कतिसम्म गएको थियो भन्दाखेरि चाहिँ यसको मिनिमम छ 2223सम्म चाहिँ यसको मिनिमम त्यही दिनमा गएको छ। यसरी नै हामीले चाहिँ यहाँनिर क्यान्डलहरूको बारेमा स्टडी गर्न सक्छौँ र तपाईँले देख्न सक्नुहुन्छ कि यहाँनिर चाहिँ यो हरेक क्यान्डलहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेपहरूको छ, साइजहरूको छ होइन। यो डिफ्रेन्ट सेप साइज को क्यान्डलहरूको पनि छुट्टा छुट्टै नाम हुने गर्छ र उनीहरूले पनि छुट्टा छुट्टै इन्फर्मेसनहरू दिने गर्छ। त्यो चाहिँ हामी अब आगामी भिडियोहरूमा। यो भयो हाम्रो स्पिनिङ टप क्यान्डलस्टिक। यहाँ देख्न सक्छौँ कि यो भयो हाम्रो बुलिस स्पिनिङ टप र यो चाहिँ हाम्रो बियरिस स्पिनिङ टप। हामीले स्पिनिङ टप क्यान्डलस्टिक कसरी चिन्ने भन्दाखेरि चाहिँ यहाँ हामी देख्न सक्छौँ यसको चाहिँ सानो बडी हुन्छ र चाहिँ लामो विक हुन्छ, WICK Wick भनिन्छ यसलाई चाहिँ। र यसको ओपनिङ र क्लोजिङ प्राइस चाहिँ एकदमै नजिक नजिक हुन्छ। बायरहरूले चाहिँ किन्न खोजेर प्राइस एकदमै हाई पनि पुगेको देख्न सकिन्छ र सेलरहरूले चाहिँ सेल गर्न खोजेर प्राइस चाहिँ एकदमै लो पुगेको पनि देख्न सकिन्छ। त्यही पनि बायर र सेलरहरूले कुनै खासै डिफ्रेन्स बनाउन सकेका छैनन् र चाहिँ हाम्रो ओपनिङ र क्लोजिङ प्राइस नै एकदमै नजिक नजिक छ। र यो चाहिँ हाम्रो वेट एन्ड वाच कन्डिसन जनाउँछ यसले चाहिँ र चाहिँ इन्टरप्रेट गर्दाखेरि यसले चाहिँ रिभर्सल दिने पनि देखिन्छ। जस्तै हामी नेप्से चार्ट हेरौँ। नेप्से चार्ट हेर्दाखेरि चाहिँ मैले यहाँ रिलायन्स लाइफ इन्सुरेन्सको बारेमा देखाउँछु तपाईँलाई। जस्तै के भइरहेको छ भन्दाखेरि यहाँबाट माथि ट्रेन्डिङ गइरहेको छ है, यहाँ त अप ट्रेन्ड गइरहेको छ नि त। अनि अप ट्रेन्ड गइरहेको बेलामा के भयो भन्दाखेरि चाहिँ र यहाँनिर हामी यो के देख्न सक्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो बियरिस स्पिनिङ टप क्यान्डलस्टिक आयो नि त। यो बियरिस स्पिनिङ टप क्यान्डलस्टिक आएपछि के गरिदिएको छ भन्दाखेरि चाहिँ बजारलाई डाउन ट्रेन्डतर्फ लगिदिएको छ यसले। जस्तै डाउन ट्रेन्डतर्फ लग्दै नि त हो, यसले के गरिरहेछ भन्दाखेरि चाहिँ एउटा अप ट्रेन्डमा गइरहेको मार्केटलाई चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ रिभर्सल दियो र चाहिँ बजार चाहिँ डाउन ट्रेन्डमा जान थाल्यो। अब मैले भनेर मात्र नि हुँदैन, तपाईँले आफै चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर अब नेप्से अल्फा.कममा जाने अथवा चाहिँ केमा जाने भन्दाखेरि चाहिँ tradingview.comहरूमा जाने र के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो स्पिनिङ टप क्यान्डलस्टिक कहाँ छ भनेर खोज्नु पर्यो अनि आफैले स्टडी गर्नु पर्यो क्या। अब मैले भनेर मात्र नि हुँदैन, तपाईँले आफै सर्च गर्नु आफ्नो आँखालाई चाहिँ ट्रेन गर्नु पर्यो तपाईँहरूले, अनि मात्र बल्ल चाहिँ तपाईँले बुझ्दै जानुहुन्छ। अब दोस्रो नम्बरमा हामी डोजी क्यान्डलस्टिक प्याटर्नको बारेमा हेरौँ। डोजी क्यान्डलस्टिक प्याटर्न चाहिँ हामीले कसरी चिन्न सक्छौँ भन्दाखेरि यसको चाहिँ के हुन्छ भन्दाखेरि लङ स्याडोज हुन्छ तर यसको बडी नै हुँदैन। जस्तै यसमा ओपनिङ र क्लोजिङ प्राइसमा केही पनि चेन्ज हामी देख्न सक्दैनौँ खासै, र यसको हाई र लो यो मैले भनिहालेँ तपाईँहरूलाई। यो भयो हाम्रो टिपिकल क्लासिक डोजी। र अर्को छ हाम्रो ग्रेभस्टोन डोजी। ग्रेभस्टोन डोजी भनेको चाहिँ त्यहाँ हाम्रो उल्टो डी जस्तोको सिम्बल हुन्छ। जस्तै प्राइस यतिसम्म हाई पुगेको थियो, र हाम्रो ओपनिङ यतिमा भएको छ, क्लोजिङ यतिमा भएको छ, लो यतिसम्म भएको छ भने हामी यसलाई ग्रेभस्टोन डोजी भन्छौँ भने अर्को लास्टमा छ dragon fly doji. Dragon fly doji चाहिँ टी सेपको हुन्छ। जस्तै मार्केट यहाँ ओपन भएको थियो, अनि त्यो पछाडि हाई पनि त्यतिसम्मै थियो, क्लोजिङ पनि त्यतिमै भयो र लो चाहिँ यतिसम्म गएको थियो, तलसम्म गएको छ। सो यो हामीले डोजी क्यान्डलस्टिक प्याटर्नबाट हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर बायर र सेलर बिचमा कन्फ्युजन भइरहेछ, एकदम टग अफ वार भइरहेको छ। उनीहरू बिचमा चाहिँ के गर्न खोजिरहेछ भन्दाखेरि चाहिँ सेलरहरूले प्राइस घटाउन खोजिरहेछ र बायरहरूले चाहिँ के गर्न खोजिरहेछ भन्दाखेरि चाहिँ प्राइस बढाउन खोजिरहेको छ। त्यही पनि उनीहरू बिचमा चाहिँ के भइरहेको छ भन्दाखेरि कन्फ्युजन भइरहेको छ र चाहिँ यहाँ प्राइस चाहिँ घटबढ हुन सकेको छैन। र यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ ट्रेन्ड रिभर्स हुन खोजेको छ भनेर जनाउँछ। जस्तै मार्केट अप ट्रेन्डमा गइरहेको छ भने चाहिँ अब चाहिँ यो आयो भने मार्केट अब डाउन ट्रेन्डमा जान्छ भन्ने बुझिन सकिन्छ, अथवा चाहिँ मार्केट डाउन ट्रेन्डमा गइरहेको छ अथवा घटिरहेको छ भने चाहिँ यो कुनै खालको डोजी एपियर भयो भने चाहिँ अब चाहिँ मार्केट बढ्न सक्छ भन्ने हामी जान्न सक्छौँ। जस्तै एउटा एक्सपिरियन्सले चाहिँ के बुझेको छु भन्दाखेरि चाहिँ जस्तै यो चाहिँ हाम्रो साइडवेज मार्केटमा चाहिँ यसले काम गरिरहेको हुँदैन। यदि चाहिँ हाम्रो अप ट्रेन्ड अथवा डाउन ट्रेन्डमा मात्र यो डोजी एपियर भयो भने चाहिँ हाम्रो यो रिभर्सल दिनै सक्छ यसले चाहिँ। जस्तै चार्ट हेर्दाखेरि मैले अजोडको यहाँ लाएको छु र अजोडमा के भइरहेको छ भन्दाखेरि जस्तै यताबाट हाम्रो हेर्दाखेरि यहाँबाट बजार त अप ट्रेन्डमा गइरहेको छ नि त, अप ट्रेन्डमा बजार गइरहेको छ, ठिक छ। अनि यहाँनिर के आयो, यहाँनिर डोजी आयो। डोजी आइसकेपछि के भयो भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो डोजीले चाहिँ मार्केटलाई चाहिँ पुरै डाउन ट्रेन्डमा लगिदियो क्या। सो तपाईँहरू पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूको चाहिँ चार्ट स्टडी गर्ने र त्यहाँनिर चाहिँ डोजी कहाँ कहाँ एपियर भएको छ र त्यसले चाहिँ कतिसम्म चाहिँ अप ट्रेन्ड अथवा डाउन ट्रेन्डलाई चाहिँ असर गरेको छ त्यसको बारेमा तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। तेस्रो क्यान्डलस्टिक प्याटर्न छ मारुबोजु क्यान्डलस्टिक प्याटर्न। यो चिन्न गाह्रो काम छैन। जस्तै यसको के हुन्छ भन्दाखेरि बडी एकदमै लामो हुन्छ र यसको स्याडोजहरू हुँदैन। र यो हामीले देख्न सक्छौँ, यो ग्रिन कलरको भयो बुलिस मारुबोजु र यो भयो हाम्रो बियरिस मारुबोजु जुन चाहिँ रातो कलरको छ। यसले हाम्रो के जनाउँछ भन्दाखेरि चाहिँ रिभर्सल अथवा चाहिँ कन्टिन्युएसन अफ the trend चाहिँ यसले हाम्रो इन्टरप्रेट गरिरहेको हुन्छ। जस्तै हामीले रियल लाइफ यहाँनिर हेर्दाखेरि चाहिँ एउटा चार्ट हेरौँ हामी। जस्तै मैले युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडको चार्ट लगाएको छु। जस्तै यहाँनिर मार्केट डाउन ट्रेन्डमा गइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर के आयो भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो के आयो, बुलिस मारुबोजु आयो। र बुलिस मारुबोजु आएपछि चाहिँ के गरेको छ भन्दाखेरि हाम्रो यहाँबाट मार्केट फेरि बढेर देख्न सक्नुभयो नि यसको पावर। यहाँबाट चाहिँ के आयो भन्दाखेरि एउटा बुलिस मारुबोजु एपियर भयो, यहीँबाटै एपियर भयो र बुलिस मारुबोजु एपियर भइसकेपछि मार्केट डाउन ट्रेन्डमा गइरहेको मार्केट चाहिँ एक्कासी अप ट्रेन्डतिर गयो। यो चाहिँ हाम्रो भयो ह्यामर क्यान्डलस्टिक प्याटर्न। अब नामले ह्यामर भने जस्तै यो देख्नमा पनि ह्यामर जस्तै हुन्छ, त्यही भएर यसको नाम चाहिँ ह्यामर भएको हो। र यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कसरी चिन्ने भन्दाखेरि जस्तै यसको सर्ट बडी र चाहिँ लङ लोवर विक हुन्छ र माथिल्लो विक चाहिँ हुँदैन। र यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि डाउन ट्रेन्डमा मात्र चाहिँ एभाइलेबल हुन्छ। यो कुराले म्याटर गर्दैन कि यो चाहे बियरिस हो अथवा चाहिँ बुलिस हो होइन, यो डाउन ट्रेन्डमा यस्तो खालको सेप आयो भने यसलाई चाहिँ हामी ह्यामर क्यान्डलस्टिक प्याटर्न भन्छौँ। र यसले चाहिँ के इन्टरप्रेट गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो बियरिसमा गइरहेको बजार चाहिँ बुलिस रिभर्सल गर्छ भनेर चाहिँ यसले हामी जनाउँछ। सो अब हामी नेप्से चार्टमा गएर एउटा इक्जाम्पल हेरौँ। जस्तै यो हाम्रो सिआइटीको इक्जाम्पल लिन्छु म। बजार एकदमसँगले डाउन ट्रेन्डमा गइरहेको छ अनि यहाँनिर हामी के देख्न सक्छौँ भन्दाखेरि यहाँनिर चाहिँ एउटा हमर आएको छ। हमर आइसकेपछि के भयो भन्दाखेरि यहाँनिर हामीले के भनेको छौँ, म्याटर गर्दैन कि त्यो चाहे बियरिस हो अथवा चाहिँ बुलिस खालको ह्यामर होस्, र जुन पनि ह्यामर आइपुग्छ। र यहाँ ह्यामर आएपछि के भएको छ भन्दाखेरि चाहिँ बजारले फेरि बाउन्स ब्याक गरेको छ, यो हाम्रो सिआइटीले फेरि बाउन्स ब्याक गरेको छ र चाहिँ अप ट्रेन्डतिर गएको छ। र एउटा कुरा चाहिँ के भन्दाखेरि जस्तै यहाँनिर माथि विक हुनु हुँदैन भने मैले, तर हल्का सानो विक भए पनि चाहिँ यो खासै फरक चाहिँ पर्दैन, तर एकदमै सानो नेग्लिजिबल खालको चाहिँ विक देखा पर्नु पर्यो, ठिक छ।
चाहिँ ह्याङ्गिङ म्यान क्यान्डलस्टिक प्याटर्नको बारेमा हेरौँ। अघि हामीले ह्यामरको बारेमा हेरेका थियौँ, त्यस्तै नै देखिन्छ यो देखिन चाहिँ होइन, तर यसको काम भनेको चाहिँ उल्टो हुन्छ। जस्तै ह्यामरको जस्तै स्ट्रक्चर छ भने चाहिँ यसको बियरिस र बुलिसमा पनि फरक पर्दैन। र यसको के हुन्छ भन्दाखेरि सर्ट बडी लङ विक्स यो भइगयो र चाहिँ फाउन्ड इन अप ट्रेन्ड। अघि हाम्रो के थियो भन्दाखेरि ह्यामर चाहिँ केमा पाइन्थ्यो भन्दाखेरि डाउन ट्रेन्डमा पाइन्थ्यो नि त, भनेपछि यो चाहिँ हाम्रो अप ट्रेन्डमा मात्र पाइन्छ। र अप ट्रेन्डमा मात्र पाइसकेपछि यसको इन्टरप्रेट के गर्छ भन्दाखेरि अप ट्रेन्ड भनेको त हाम्रो बुलिस गइरहेछ र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बियरिस रिभर्सल गरिदिन्छ। जस्तै हामी नेप्से चार्टमा हेर्न सक्छौँ कि हामीले डेप्रोक्सको हेरिरहेको छौँ, यहाँदेखिको एउटा हाम्रो अप ट्रेन्ड गइरहेको छ, यहाँदेखि हाम्रो अप ट्रेन्डमा बजार गइरहेछ है। यहाँनिर एउटा ह्याङ्गिङ म्यान जस्तो चाहिँ हाम्रो क्यान्डलस्टिक आयो र यो आउने बित्तिकै चाहिँ के भयो भन्दाखेरि बजार चाहिँ फेरि घटेको छ क्या। सो ह्याङ्गिङ म्यानले पनि चाहिँ के देखायो भन्दाखेरि चाहिँ हाम्रो अप ट्रेन्डमा गइरहेको बजारमा यदि ह्याङ्गिङ म्यान क्यान्डलस्टिक एपियर भयो भने चाहिँ त्यो चाहिँ हाम्रो बजार चाहिँ डाउन ट्रेन्डतिर चाहिँ रिभर्स हुन्छ। अब हामी कुरा गरौँ इन्भर्टेड ह्यामर क्यान्डलस्टिकको। यो चाहिँ ठ्याक्क ह्यामरको उल्टो अपोजिट खालको चाहिँ यो स्ट्रक्चर छ। यसको सर्ट बडी र लङ विक्स हुन्छ र चाहिँ यो डाउन ट्रेन्डमा एभाइलेबल हुन्छ र चाहिँ यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ हाम्रो डाउन ट्रेन्डबाट हाम्रो बियरिस चाहिँ सकिएर चाहिँ अब बुलिस ट्रेन्ड चाहिँ रिभर्सल हुँदैछ भनेर जनाउँछ। जस्तै हामीले नबिलको हेरौँ, नबिलको हेर्दाखेरि यहाँनिर हामीले के देख्न सक्छौँ भन्दाखेरि एउटा यहाँनिर हाम्रो इन्भर्टेड हमर छ, इन्भर्टेड हमर छ। यताबाट हाम्रो खास गरी बजार डाउन ट्रेन्डमा गइरहेछ। डाउन ट्रेन्डमा गइरहेको बजारलाई यसले के गरिदियो भन्दाखेरि चाहिँ बुलिस रिभर्सल गरिदियो। सो अब हामी हेरौँ सुटिङ स्टार क्यान्डलस्टिक प्याटर्नको। यो पनि झट्टै हेर्दाखेरि चाहिँ इन्भर्टेड हमर टाइपकै छ होइन, तर के हुन्छ भन्दाखेरि यसमा चाहिँ अपवर्ड ट्रेन्डिङमा आउँछ क्या यो चाहिँ। जस्तै हाम्रो इन्भर्टेड हमर भनेको त डाउन ट्रेन्डमा हुन्थ्यो नि त, यो चाहिँ हाम्रो अप ट्रेन्डमा हुन्छ। अप ट्रेन्डमा प्राइस गइरहेको छ र एक्कासी यहाँनिर चाहिँ सुटिङ स्टार आयो। सुटिङ स्टार आएपछि हाम्रो बजार चाहिँ के हुन थाल्यो भन्दाखेरि चाहिँ डाउन ट्रेन्ड अथवा हाम्रो प्राइस चाहिँ सेयर प्राइस चाहिँ डाउन ट्रेन्डतिर जान थाल्यो। सो यसले हाम्रो इन्टरप्रेट के गर्छ, बियरिस ट्रेन्ड रिभर्सल गर्छ। र हामीले नेप्से चार्टमा हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर हाम्रो कता छ सुटिङ स्टार भनेको चाहिँ यसलाई मान्दा नि हुन्छ, एउटा सानो यो देखिनुलाई यस्तो कुनै यस्तो मानिराख्नु पर्दैन होइन। सो हाम्रो बजार अप ट्रेन्डतिर गइरहेको थियो, तर एक्कासी यहाँनिर के भयो भन्दाखेरि सुटिङ स्टार क्यान्डलस्टिक देखा पर्यो। सुटिङ स्टार देखा पर्ने बित्तिकै चाहिँ के भयो भन्दाखेरि बजार चाहिँ डाउन ट्रेन्डतिर गयो। अब हामी स्टडी गरौँ बुलिस इन्गल्फिङ क्यान्डलस्टिकको बारेमा। बाँकी क्यान्डलस्टिक जस्तो यो एक्लै हुँदैन, यसको लागि यो हुनको लागि चाहिँ हामीलाई दुईवटा क्यान्डलस्टिक चाहिन्छ। सबभन्दा सुरुमा हामीलाई चाहिँ एउटा सानो सानो खालको चाहिँ बियरिस क्यान्डलस्टिक चाहिन्छ भने त्यसलाई चाहिँ हामीलाई फलो गर्नुपर्छ अलिक ठुलो साइजको बुलिस क्यान्डलस्टिकले। यसमा के क्राइटेरिया फुलफिल हुनुपर्छ भन्दाखेरि हाम्रो यो बुलिस क्यान्डलस्टिकको साइज चाहिँ बियरिस क्यान्डलस्टिक भन्दा अलिक ठुलो हुनुपर्छ। यो भन्नुको मतलब the bullish candle fully engulfs bearish candle भनेको हो। र हामीले चाहिँ यो डाउन ट्रेन्डमा फाइन्ड गर्न सक्छौँ र यसले हामी के इन्टरप्रेट गर्न सक्छौँ भन्दाखेरि चाहिँ बिगिनिङ अफ बुलिस ट्रेन्ड। जस्तै हामीले यहाँ नेप्से अल्फामा गएर हेर्न सक्छौँ, हाम्रो यहाँबाट बजार डाउन ट्रेन्डमा गइरहेको छ। हामीले यहाँ देख्न सक्छौँ कि यसको प्राइस डाउन ट्रेन्डमा गइरहेको छ र यहाँनिर हामीले के देख्न सक्यौँ, बुलिस इन्गल्फिङ क्यान्डलस्टिक देख्न सक्यौँ। जस्तै यहाँनिर एउटा सानो यो बियरिस क्यान्डलस्टिक छ भने यसलाई चाहिँ हाम्रो फलो गरेको छ बुलिस क्यान्डलस्टिकले र यो बुलिस क्यान्डलस्टिकको साइज चाहिँ अलिक धेरै ठुलो छ। त यो प्याटर्न देखा पर्ने बित्तिकै के भयो भन्दाखेरि हाम्रो बायरहरू चाहिँ अप्टिमिस्टिक हुन थाल्यो र सेयरहरू किन्न थाले र त्यसरी नै हाम्रो प्राइस बढ्न थाल्यो र अप ट्रेन्डमा गयो। ओके, अब हामी बियरिस इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको बारेमा हेरौँ।
अघि हामीले बुलिस इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न हेरेको थियौँ र त्यसको ठ्याक्क अपोजिट खालको हुन्छ यसमा। अघि हाम्रो बुलिसमा के के थियो भन्दाखेरि सुरुमा सानो साइजमा हाम्रो बियरिस क्यान्डलस्टिक थियो, त्यसलाई फलो गर्थ्यो हाम्रो बुलिस क्यान्डलस्टिक जुन चाहिँ अलिक ठुलो थियो। यसमा ठ्याक्क अपोजिट हुन्छ, जस्तै सुरुमा चाहिँ हाम्रो बुलिस क्यान्डलस्टिक छ अलिक सानो साइजको र त्यसलाई फलो गरेको छ बियरिस क्यान्डलस्टिकले, त्यो चाहिँ अलिकति ठुलो साइजको हुन्छ। र यो चाहिँ हाम्रो अप ट्रेन्डमा फाउन्ड हुन्छ र यसले के इन्टरप्रेट गर्छ भन्दाखेरि चाहिँ beginning of the bearish trend. Okay, अब हामी यहाँ एक्जाम्पल लिउँ आशा लघुवित्तको। आशा लघुवित्तमा हामी यहाँ के देख्न सक्छौँ भने यता यति पोइन्टसम्म हाम्रो अप ट्रेन्डमा गइरहेको छ र यहाँ सुरुमा हाम्रो बुलिस क्यान्डलस्टिक छ र पछि त्यसलाई फलो गरेको छ बियरिस क्यान्डलस्टिकले र हाम्रो क्राइटेरिया पनि फुलफिल भएको छ, that is bearish क्यान्डलस्टिकको साइज चाहिँ ठुलो छ हाम्रो बुलिस क्यान्डलस्टिकको भन्दा। त्यही कारणले गर्दाखेरि हाम्रो अप ट्रेन्डमा गइरहेको बजार चाहिँ डाउन ट्रेन्डतिर आएको छ। ओके, अब हामी स्टडी गरौँ थ्री व्हाइट सोल्जर क्यान्डलस्टिकको बारेमा। यसको लागि तीनवटा क्यान्डलस्टिक हुनुपर्छ र तीनवटै बुलिस हुनुपर्छ। सुरुको भन्दा त्यसलाई फलो गर्ने क्यान्डलस्टिकको साइज भने अलिक ठुलो हुनुपर्छ र त्योभन्दा पनि अर्को त्यसलाई फलो गर्ने क्यान्डलस्टिकको साइज चाहिँ झनै ठुलो हुनुपर्छ। यो कति बेला भेटिन्छ भन्दाखेरि it is found after down trend. र यसले के इन्टरप्रेट गर्छ भने very powerful bullish trend reversal pattern. जस्तै हामी यहाँ एउटा इक्जाम्पल हेरौँ। यहाँ हामी के देख्न सक्छौँ भन्दाखेरि चिलिमेको के भइरहेको छ भने यहाँनिर हाम्रो डाउन ट्रेन्ड आइरहेको छ र डाउन ट्रेन्ड आइरहेपछि हामीले यहाँनिर यो हाम्रो के देख्न सक्छौँ भन्दाखेरि तिनवटा थ्री व्हाइट सोल्जर देख्न सक्छौँ। थ्री व्हाइट सोल्जर देखेपछि हाम्रो प्राइस भने बढेर यहाँसम्म पुगेको छ। जस्तै यतिसम्म डाउन ट्रेन्ड आइरहेको थियो, थ्री व्हाइट सोल्जर देखियो, थ्री व्हाइट सोल्जर देखेपछि बायरहरू चाहिँ अप्टिमिस्ट हुन थाले र बायरहरू अप्टिमिस्ट हुन थालिसकेपछि चाहिँ हाम्रो सेयरको प्राइस चाहिँ बढेर हाम्रो 422 सम्म पुगेको रहेछ 316बाट। अब हामीले थ्री व्हाइट सोल्जर पछि हामी हेरौँ थ्री ब्ल्याक क्रोज क्यान्डलस्टिक। यो पनि हाम्रो थ्री व्हाइट सोल्जर जस्तै हो, तर त्यसको ठ्याक्क अपोजिट हुन्छ। यसमा तीनवटा क्यान्डलस्टिक हुन्छ र तर तिनटै यसमा बियरिस हुनु पर्यो। सुरुको भन्दा पछि आउने क्यान्डलस्टिक चाहिँ अलिकति ठुलो हुनु पर्यो र यो अप ट्रेन्डमा फाउन्ड हुन्छ र यसले के इन्टरप्रेट गर्छ भन्दाखेरि बियरिस ट्रेन्ड रिभर्सल इन्टरप्रेट गर्छ। जस्तै हामी सिएचसिएल के हेरौँ, सिएचसिएलमा के भइरहेको छ भन्दाखेरि यहाँदेखिको अप ट्रेन्डमा गएको अहिले मैले देखाएँ। यसलाई लाइन एक्सटेन्ड गरेर यतासम्म पुर्याउन नि मिल्छ र यहाँ आउने बित्तिकै के देखियो भन्दाखेरि थ्री ब्ल्याक क्रोज देखियो। यहाँ थ्री ब्ल्याक क्रोज देखिने बित्तिकै बायरहरू चाहिँ पेसिमिस्ट हुन थाले र हाम्रो यो प्राइस चाहिँ डाउन ट्रेन्डमा गयो। अब हामी स्टडी गरौँ मर्निङ स्टार क्यान्डलस्टिकको बारेमा। मर्निङ स्टार क्यान्डलस्टिक हुनको लागि त्यसको प्याटर्न यस्तो खालको हुनुपर्छ। सबभन्दा सुरुमा एउटा बियरिस क्यान्डलस्टिक हुनु पर्यो, अनि यहाँनिर आउनु पर्यो बियरिस अथवा बुलिस जुन भए पनि हुन्छ, र फाइनल्ली अर्को आउनु पर्यो बुलिस क्यान्डलस्टिक। यो चाहिँ हाम्रो डाउन ट्रेन्डमा फर्म भइरहेको हुन्छ र यसले के इन्टरप्रेट गर्छ भन्दाखेरि bullish trend reversal candle, beginning of a new trend. जस्तै हामीले माइक्रो फाइनेन्स सेक्टरको लागि यहाँ मैले देखाएको छु। यहाँनिर बजार डाउन ट्रेन्डमा गइरहेको छ माइक्रो फाइनेन्सको। र मैले एउटा कुरा के भन्नु पर्यो भन्दाखेरि यसमा हाम्रो यो जुन मर्निङ स्टार छ, मर्निङ स्टारको लागि चाहिँ हामीले चाहिँ लङ रनको लागि चाहिँ हामीले मार्केट अब्जर्भ गर्नुपर्छ। जस्तै यहाँनिर हाम्रो मर्निङ स्टार क्यान्डलस्टिक प्याटर्न देखा परेको थियो र यो देखा परिसकेपछि बजार चाहिँ अप ट्रेन्ड यसरी लागेको छ। अझै पर गयो भने अझ परसम्म रहेछ, अहिलेसम्म अप ट्रेन्डमै छ त्यो पछाडि। अब इभिनिङ स्टार क्यान्डलस्टिक हेरौँ। इभिनिङ स्टार क्यान्डलस्टिकमा पनि तीनवटा क्यान्डलस्टिक सँगसँगै हुनु पर्यो। सुरुमा बुलिस हुनु पर्यो, त्यो पछाडि बुलिस भए नि हुन्छ, बियरिस भए नि हुन्छ, फरक पर्दैन, र तेस्रो चाहिँ बियरिस हुनु पर्यो।
यो चाहिँ हाम्रो अप ट्रेन्डमा फर्म भएको हुनु पर्यो र चाहिँ यसले के इन्टरप्रेट गर्छ भने bearish trend, bearish reversal candle, beginning of new trend। जस्तै मैले यहाँ छिमेक लघुवित्तको देखाउँछु तपाईँहरूलाई। अप ट्रेन्डमा गइरहेको छ, यसलाई यो अप ट्रेन्डमा गइरहेको छ र हामीले यहाँ तीनवटा क्यान्डल देख्न सक्छौँ जुनले चाहिँ हाम्रो इभिनिङ स्टारलाई रिप्रेजेन्ट गरिरहेछ। र इभिनिङ स्टार रिप्रेजेन्ट गरिसकेपछि बजार चाहिँ फेरि डाउन ट्रेन्डतिर आयो। ओके, फाइनल्ली लास्टमा छ बुलिस हरामी र बियरिस हरामी क्यान्डलस्टिक। हामीले यहाँ देख्न सक्छौँ बुलिस हरामीमा सबभन्दा सुरुमा एउटा बियरिस क्यान्डलस्टिक हुन्छ, त्यो पछाडि चाहिँ एउटा बुलिस क्यान्डलस्टिक आउँछ त्यो पछाडि, तर त्यसको साइज चाहिँ सानो हुन्छ। That means हाम्रो बियरिस क्यान्डलस्टिकले चाहिँ बुलिस क्यान्डलस्टिकलाई पुरै इन्गल्फ गरेको छ र यसले के इन्टरप्रेट गर्छ भने बुलिस रिभर्सल इन्टरप्रेट गर्छ र यो स्पोर्ट गर्न पनि सजिलो हुन्छ। र त्यसको ठ्याक्क अपोजिट हुन्छ बियरिस हरामी क्यान्डलस्टिक। सुरुमा हाम्रो बुलिस क्यान्डलस्टिक हुन्छ जसले चाहिँ हाम्रो त्यो पछि आउने बियरिस क्यान्डलस्टिकलाई चाहिँ पुरै इन्गल्फ गरेको हुन्छ। तपाईँले आफै पनि यहाँनिर खोजेर हेर्न सक्नुहुन्छ, त्यो भेटाउन गाह्रो काम हुँदैन। र मैले यहाँ जति तपाईँहरूलाई भने पनि तपाईँहरूले आफै यो अब्जर्भ नगरिकन तपाईँहरूले चाहिँ यो सिक्नुहुन्न। त्यही कारणले गर्दाखेरि तपाईँले चाहिँ डिफ्रेन्ट सेक्टर्सहरू स्टडी गर्नुहोस्, डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूको चाहिँ चार्ट हेर्नुहोस्, क्यान्डलस्टिक हेर्नुहोस् अनि सबैलाई चाहिँ चिन्ने कोसिस गर्नुहोस्। र जति तपाईँले जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति नै धेरै चाहिँ तपाईँले यो ठ्याक्क भनौँ न चार्ट हेर्ने बित्तिकै चाहिँ तपाईँले प्याटर्न बुझिहाल्नुहुन्छ। र तपाईँले क्यान्डलस्टिकहरू चिनेर मात्र पनि तपाईँले चाहिँ यो टेक्निकल एनालाइसिस चाहिँ गर्न सक्नुहुन्न। त्यसको लागि हामीलाई चार्ट प्याटर्न बुझ्नुपर्ने हुन्छ, इन्डिकेटरको स्टडी गर्नुपर्ने हुन्छ, रिस्क म्यानेजमेन्ट बुझ्नुपर्ने हुन्छ। र त्यो चाहिँ म के गर्छु भने 1000 सब्सक्राइबर भएपछि मात्र म नेक्स्ट भिडियो हाल्छु। त्यही कारणले गर्दाखेरि चाहिँ सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन बेल रिङ गर्नुहोस् र see you in the next video.